नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। सधैँ तपाईहरुमा आजको नेप्सेको अपडेट लिएर उपस्थित भइसकेको छु। साथीहरू, आजको नेप्से एउटा बढेको छ। आज पनि लगातार 3 दिन लगातार नेप्से बढेको छ। नेप्सेमा आज चाहिँ दोहोरो अङ्कको वृद्धि भएको छ, भोल्युम पनि बढेको छ र जुन प्राइस पनि बढेको देखिन्छ। अब भने एउटा जुन धितोपत्र बोर्डमा नयाँ जुन प्रमुखको नियुक्ति पश्चात एउटा मार्केटमा एउटा पोजिटिभ सन्देश गएको छ। यसले गर्दाखेरि चाहिँ अलिकति मार्केटमा चाहिँ साइकोलोजीमा चाहिँ इन्भेस्टरहरूको साइकोलोजी पोजिटिभ भएको छ। यसले गर्दाखेरि लगानीकर्ताको वातावरण अलिकति पोजिटिभ हुन खोजेको हो कि भन्ने हामी देख्न सक्छौँ। त्यो खालको एउटा साइकोलोजीको विकास भएको हामीले देख्छौँ भने आज 39.70 अङ्कले बढेको छ भने पर्सेन्टमा भन्दा 1.46% बढेको हो। 39.70 अङ्कले बढेर 2756.36मा चाहिँ क्लोजिङ भएको छ भने आजको हामीले ग्राफमा हेर्छौँ भने एउटा सुरुमा अलिकति बढ्यो र त्यसपछि अलिकति साइडवेजमा बसेको थियो। फेरि त्यस पछाडि हल्का एउटा फेरि एउटा मार्केट चाहिँ अप ट्रेन्डमा बढेर चाहिँ क्लोजिङ भएको छ भने आज 200वटा स्टकको प्राइस बढेको छ भने 38वटा स्टकको प्राइस घटेको छ र 6वटा स्टकको प्राइस चाहिँ आज तटस्थ रहेको छ भने आजको टप गेनरमा हेर्छौँ भने बिबिसी, केआरबिएल, सिओआरबिएल, सिन्धु, एसएमबी चाहिँ आजको टप गेनर रहेको छ भने आजको टप लुजरमा एमएलबिबिएल, एनएफएस, टिएसएचएल, एनआइसिबिएफ, जेएफएल आजको टप लुजर रहेको छ। आजको टप टर्नओभरमा हेर्छौँ भने जेएफएल, एनआरएन, पिएससिएल, एनएफएस, एसएपिडिबिएल आजको टप टर्नओभर रह्यो। आजको टप भोल्युममा ऊर्जा, एचपिएचसिएल, आरएचपिएल, जेएफएल, एनजिपिएल चाहिँ आजको टप भोल्युम रहेको छ। आजको टप ट्रान्जेक्सनमा एनआरएन, ऊर्जा, एनएफएस, आरएचपिएल र सिएलआई चाहिँ आजको टप ट्रान्जेक्सन रहेको। आजको मार्केट समरीमा हेर्छौँ भने चाहिँ आज 9.3 अर्ब आसपासको चाहिँ कारोबार भएको छ भने आज 1,71,23,844वटा सेयरको कारोबार भएको छ भने 89,000को ट्रान्जेक्सन भए र 316वटा स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ। आजको टोटल मार्केट क्यापिटलाइजेसन भनेको चाहिँ 45 खर्ब 70 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन भएको छ। आजको नेप्सेलाई हामीले चार्टबाट हेर्छौँ भने चाहिँ आजको ओपनिङ 2721.52, हाई 2755.98, लो 2721.35 र क्लोजिङ चाहिँ 2755.47मा क्लोजिङ भएको छ। 38.81 अङ्कले चाहिँ आज बढेको छ। अब हामीले आजको जुन ग्राफमा क्यान्डल हेर्छौँ चाहिँ क्यान्डल एउटा बुलिस क्यान्डल बनेको छ। आज चाहिँ एउटा ग्रिन क्यान्डल बनेको छ। यसले चाहिँ एउटा पोजिटिभ जुन रहेको मार्केट चाहिँ एउटा पोजिटिभ भएको जस्तो देखिन्छ। एउटा यो चाहिँ अप ट्रेन्डमा जान खोजेको छ। यसले गर्दाखेरि अलिकति हामीले एउटा अब चाहिँ एउटा जुन कुन टार्गेट र सपोर्टलाई ध्यान दिएर त्यही अनुसार हामीले अगाडि बढ्नुपर्ने देखिन्छ। अब हामीले एउटा जुन रेजिस्टेन्स लेभल हेर्छौँ भने चाहिँ यो 2787.40मा रहेको छ भने यति बेला चाहिँ एउटा कस्तो खालको एउटा सप्लाई अथवा डिमान्ड आउँछ। यदि सप्लाई आयो भने चाहिँ त्यति बेला हामीले प्रफिट बुक गर्नुपर्ने हुन्छ। अब भने त्यसबाट एउटा चाहिँ डिमान्ड आयो र एउटा बाई सिग्नल दियो भने चाहिँ हामीले त्यस पछाडिको अर्को एउटा रेजिस्टेन्स लेभल भनेको चाहिँ 2862, 2910सम्म रहेको छ। र हामीले यो जुन लेभलहरू चाहिँ त्यसमा कस्तो खालको बाइङ प्रेसर, बाइङ जुन सिग्नल र सेल सिग्नल कस्तो दिन्छ त्यसमा चाहिँ हामीले अलिकति चनाखो भएर मात्रै त्यो लेभलहरू चाहिँ हामीले पार गर्नुपर्ने हुन्छ भने अब यो सपोर्ट लेभल हेर्छौँ भने चाहिँ सपोर्ट 2661.81 रहेको छ। यो लेभलमा आएर चाहिँ हामीले अलिकति स्टप लस गर्नुपर्ने हुन्छ। यसबाट पनि यदि सेल सिग्नल आयो तल गयो भने चाहिँ अर्को एउटा सपोर्ट लेभल भनेको 2616.95 रहेको छ र यो जुन भन्दा तल यदि झऱ्यो भने चाहिँ अर्को सपोर्टको लेभल भनेको 2446.51मा रहेको छ भने आज भोल्युम हेर्छौँ भने भोल्युम पनि बढेको छ, लगातार भोल्युम अप ट्रेन्डमा गएको छ र प्राइस पनि अप ट्रेन्डमा, भोल्युम पनि अप ट्रेन्डमा गएको छ भने भोल्युम हिजोभन्दा चाहिँ आज भोल्युम बढेर आएको छ। यसले चाहिँ एउटा नेप्सेमा एउटा ग्रिन सिग्नल दिएको छ। बोर्डको अध्यक्षलाई पनि एउटा ग्रिन सिग्नल दिएको हामीले यसमा बुझ्न सक्छौँ भने आरएसआई पनि अप ट्रेन्डमा गएको छ, 58.76 रहेको छ। आरएसआईले पनि पोजिटिभ र एउटा बाई सिग्नल दिएको छ। अब हामीले आजको नेप्सेलाई चाहिँ अरू फर्मुलाबाट एमएसिडी बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने चाहिँ एमएसिडीले चाहिँ हिस्टोग्राम अलिकति पोजिटिभ हुन खोजेको देखाएको छ, तर बाई सिग्नल चाहिँ कन्फर्मेसन चाहिँ दिइसकेको छैन बाई सिग्नलको। तैपनि हामीले एक दुई दिनको अझै कारोबार हेरेर बल्ल यसको चाहिँ डिसिजन गर्नुपर्ने हुन्छ। अब भने बोलिन्जर ब्यान्डमा हेर्छौँ भने बोलिन्जर ब्यान्डमा यो अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा रहेको छ र यो चाहिँ एउटा बाई सिग्नल दिइसकेको छ र पोजिटिभमा गएको छ र बुलिस एउटा ट्रेन्डमा चाहिँ अगाडि बढेको छ एउटा भनेर हामी बुझ्न सक्छौँ जुन यो बोलिन्जर ब्यान्डबाट। र जुन अहिलेसम्मको आजको क्यान्डल हेर्दा पनि क्यान्डल चाहिँ एउटा जुन अप ट्रेन्डमा नै गएको छ। यसले जुन यो लेभलमा बाट यो हायर लो, हायर लोबाट यो हायर हाई, हायर लो, अर्को हायर हाई र हायर लो हुँदै यो अब यो अर्को हायर हाई बनाउनतिर यो गएको छ। त्यसले गर्दाखेरि चाहिँ एउटा मार्केटमा एउटा अप ट्रेन्डलाई चाहिँ एउटा कन्टिन्यू दिन खोजेको छ। तैपनि अहिलेको जुन यो चाहिँ एउटा साइडवेज जस्तो देखिन्छ, तर यसले जबसम्म यो 2787को जुन रेजिस्टेन्स लाइनलाई ब्रेक गरेर जब माथि जान्छ त्यति बेला बल्ल हामीले अर्को हायर हाई चाहिँ बनाउनतिर लागेको छ मार्केट हामीले भनेर बुझ्न सक्छौँ। भने अब हामीले आजको नेप्सेलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने टाइम फ्रेममा हामीले आजको नेप्सेलाई हेर्छौँ भने चाहिँ 1 our time फ्रेममा जुन सुरुमा अलिकति सेलिङ प्रेसर पनि देखिन्थ्यो, तैपनि एउटा त बाइङ प्रेसरले चाहिँ अलिकति जितेको छ। त्यस पछाडि अलिकति बाइङ प्रेसर आयो र अन्तिम जुन आवरकोमा चाहिँ अलिकति सेलिङ प्रेसर आउन खोजेको थियो, तैपनि एउटा पोजिटिभ रहेको छ र लास्ट आवरमा चाहिँ एउटा बाइङ प्रेसर नै आएको देखिन्छ भने यसले बोलिन्जर ब्यान्डमा चाहिँ अप्पर ब्यान्डमा नै एउटा सपोर्ट लिएको छ, एउटा बुलिस देखाएको छ। यसले चाहिँ बाई सिग्नल दिइसकेको छ 1 our time फ्रेममा भने भोल्युम पनि हेर्छौँ भने सुरुको 3 घन्टा चाहिँ अलिकति नर्मल भोल्युम आएको छ भने लास्ट आवरकोमा चाहिँ भोल्युम पनि आएको छ। यसले पनि भोल्युम पनि एउटा पोजिटिभ देखाएको छ। यसले चाहिँ भोलिको मार्केट अझै बुलिस हुनसक्छ, अझै अब मार्केटले एउटा बुलिसको एउटा कन्टिन्यू चाहिँ एउटा अप ट्रेन्डमा चाहिँ जान सक्छ भने हामी यसबाट बुझ्न सक्छौँ भने RSI 67.22 छ, RSI पनि एउटा पोजिटिभ देखाएको छ। MACDले हिस्टोग्रामहरू पोजिटिभ हिस्टोग्राम पनि राखेको छ, बाई सिग्नल हिजो अस्ति नै दिइसकेको छ। यसले पनि अझै एउटा हिस्टोग्राम पोजिटिभ भएको कारणले गर्दाखेरि चाहिँ अझै 1 our time फ्रेममा चाहिँ MACDले पोजिटिभ र अर्थात् बाई सिग्नल दिइसकेको छ भने अब एउटा चाहिँ एउटा जुन एक वर्षदेखिको नेतृत्वविहीन रहेको नेपाल धितोपत्र बोर्डमा एउटा नेतृत्व पाइसके पछाडि अबको जुन लगानीकर्ताहरूको साइकोलोजी चाहिँ पोजिटिभ भएको र अबको दिनमा सेयर मार्केटको अलिकति भविष्य राम्रो हुन खोजेको भन्ने खालको एउटा जुन सिम्टम देखिन खोजेको छ। यसले गर्दाखेरि चाहिँ हामी अलिकति पोजिटिभ पनि हुन सकिन्छ भने साथीहरू तपाईँहरूले लगानी गर्दाखेरि अलिकति विचार गरेर अलिकति आफ्नो अध्ययन गरेर मात्र लगानी गर्नुहोला र यो टेक्निकल्ली भन्दा पनि फन्डामेन्टली कुराहरूमा पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ। भने साथीहरू तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि म तपाईँहरूमा आज अर्को नयाँ अपडेट लिएर अरू जानकारीमूलक भिडियोहरू बनाएर आइरहनेछु। यतिन्जेलसम्म भिडियो साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद।